चिकित्सा शिक्षा सुधारको माग सहित 4 दिन यता अनसन र डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रँदो, वार्ताको पहल भएन। तेस्रो चरणको स्थानीय तह निर्वाचनको तयारीका क्रममा एमाले स्थायी समितिको बैठक जारी। नयाँ शक्ति र सङ्घीय समाजवादी पनि चुनावी रणनीतिमा केन्द्रित। भारतको बिहारमा हिजो मुख्यमन्त्री पदबाट राजीनामा दिएका नीतिश कुमार भाजपाको सहयोगमा आज पुनः मुख्यमन्त्री बन्दै। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलका पछिल्ला खेलमा बार्सिलोना र युभेन्टस विजयी, म्यानु र PSG पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चिकित्सा शिक्षामा सुधारको माग गर्दै विगत 4 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। मांसपेशी बाउडिने तथा शरीरमा पानीको मात्रा कम हुँदै गएको उहाँका सहयोगीले बताएका छन्। अनसनको चौथो दिनसम्म पनि सरकारी निकायद्वारा वार्ताका लागि पहल नगरिएको डाक्टर केसीका सहयोगी डाक्टर सुमन आचार्यले बताउनुभयो। माथिमा प्रतिवेदन अनुरूप आफूहरूले दिएको सुझावसहित चिकित्सा शिक्षा ऐन तुरन्त पारित हुनुपर्ने लगायतका मागसहित डाक्टर केसी 11औं पटक अनसनमा बस्नु भएको हो। यसैबीच नवनियुक्त स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले डाक्टर केसीका मागबारे आफूहरू गम्भीर रहेको भन्दै वार्ताका लागि पहल गर्ने बताउनु भएको छ।
नेकपा एमाले स्थायी समिति बैठक अहिले बसिरहेको छ। समसामयिक राजनीति र 2 नम्बर प्रदेशमा तेस्रो चरणमा हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार चयनका विषयमा स्थायी समिति बैठकमा छलफल सुरु भएको बताइएको छ। अध्यक्ष केपी शर्मा ओली धार्मिक भ्रमणका क्रममा चीनमा रहेकाले कार्यवाहक अध्यक्ष वामदेव गौतमको अध्यक्षतामा बैठक बसेको हो। तुम्बारा स्थित पार्टी कार्यालयमा जारी बैठकमा राजपालाई पनि सहमतिमा ल्याएर 2 नम्बर प्रदेशमा चुनावी तालमेल गर्ने विषयमा पनि आजको बैठकमा छलफल हुने कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो।
नयाँ शक्ति पार्टीको संघीय परिषद बैठक आज पनि बस्दैछ। राजधानीको बुद्धनगर स्थित एक पार्टी प्यालेसमा बिहान 10 बजेपछि बस्ने बैठकमा संयोजक बाबुराम भट्टराईले हिजो पेश गरेको प्रतिवेदनमा आधारित रहेर छलफल हुने बताइएको छ। आजको बैठकमा जिल्लागत रूपमा प्रतिनिधिले सुझाव दिने सो पार्टीका नेता गंगा श्रेष्ठले जानकारी दिनुभयो। दुई दिने बैठक भनिए पनि बोल्ने क्रम नसकिए भोलिसम्म बैठक चल्ने उहाँको भनाइ छ। संयोजक भट्टराईले पार्टीको अहिलेसम्मको भूमिका, संगठन पुनर्निर्माण र भावी रणनीति समेटेर प्रतिवेदन पेश गर्नु भएको छ। सबैका सुझाव समेटेर प्रतिवेदन परिमार्जन सहित बैठक सकिने सो पार्टीले जनाएको छ।
संघीय समाजवादी फोरमको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। राजधानीको सिनामङ्गल स्थित एक पार्टी प्यालेसमा बिहान 11 बजेपछि बस्ने बैठकमा समसामयिक राजनीतिको समीक्षाका साथै 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचन रणनीति तय गर्ने विषयमा छलफल हुने सो पार्टीका नेता योगेन्द्र यादवले जानकारी दिनुभयो। हिजो सुरु बैठकमा पार्टी महासचिव रणध्वज काङवाङले स्थानीय तह निर्वाचन समीक्षा र भावी रणनीति सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको छ। यस्तै दुई चरणको स्थानीय तह निर्वाचनको मत परिणाम सम्बन्धमा जिल्ला इन्चार्जले केन्द्रीय समिति बैठकमा रिपोर्टिङ गरेका छन्। आजको बैठकमा स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा उम्मेद्वार चयन र पार्टीको आगामी रणनीतिका सम्बन्धमा छलफल हुने नेता यादवले बताउनुभयो।
निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्र सम्बन्धी ऐनमा व्यवस्था भए अनुरूपको क्षेत्र निर्धारणका सम्बन्धमा आफ्नो राय सुझाव दिन आम नागरिकमा अपील गरेको छ। ऐनमा प्रतिनिधि सभाको संख्या 165 र प्रदेश सभाको संख्या 330 हुनुपर्ने उल्लेख छ। क्षेत्र निर्धारणबारे राजनैतिक दल, विषयगत विज्ञ तथा आम सर्वसाधारणमा 7 दिनभित्र आफ्नो राय सुझाव दिन आयोगले अपील गरेको हो। हिजोबाट औपचारिक काम सुरु गरेको क्षेत्र निर्धारण आयोगले 7 दिनको अवधिमा सङ्कलन गरिएको राय सुझावका आधारमा आफ्नो काम गरी प्रतिवेदन तयार पार्नेछ। आयोगलाई सरकारले 21 दिनको समय दिएको छ। संवैधानिक व्यवस्था अनुसार यसै वर्षको माघ 7 गतेभित्र प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न गरिसक्नुपर्नेछ।
धान खेतीमा अग्रणी रहँदै आएको मोरङमा योपालि धान उत्पादन घट्ने भएको छ। खडेरीका कारण पर्याप्त पानी नपर्दा गत वर्षभन्दा यसपालि 31% धान उत्पादन घट्ने कृषि प्राविधिकले जनाएका छन्। गत वर्ष मोरङमा 87,000 हेक्टरमा धान खेती भएको थियो। विगत वर्षमा 3.5 लाख हेक्टर मेट्रिक टन धान उत्पादन हुँदै आएको थियो। कृषि विकास कार्यालयका अनुसार योपालि हालसम्म 51% मात्रै रोपाइँ भएको छ। जिल्लाका विभिन्न क्षेत्रमा रोप्नका लागि राखिएको धान बिउ सुक्न थालेको कृषकले गुनासो गरेका छन्। अझै केही दिन वर्षा नभए थप क्षेत्रमा रोपाइँ हुन नसक्ने बताइएको छ। सिँचाइको वैकल्पिक व्यवस्था प्रभावकारी नभएकाले किसानले समस्या बेहोर्नु परेको कृषि कार्यालयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
धादिङको मलेखु स्थित फुर्के खोलामा टिप्पर खस्दा दुईजना बेपत्ता भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत मलेखुको तामवासमा आज बिहान टिप्परसहित त्यसका चालक र सहयोगी बेपत्ता भएको हाम्रा सहकर्मीले जनाएका छन्।
टिप्परका चालक 23 वर्षीय सागर परियार र सहयोगी 21 वर्षीय भोजराज थपलियाको नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी कार्य गरिरहेको छ।
उता मोरङ र सुनसरीमा भएका सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिकाको महेन्द्र चोकमा गुडिरहेको को 1 ख 4542 नम्बरको बसबाट खसेर अन्दाजी 35 वर्षीय एक युवकको गैराती मृत्यु भएको हो। प्रहरीका अनुसार उनको परिचय खुल्न सकेको छैन। यस्तै सुनसरीको कोशी गाउँपालिका 7 हरिपुरमा मे 1 ज 233 नम्बरको पिकअप भ्यान र मे 8 प 977 नम्बरको मोटरसाइकल ठोकिँदा झापाको बिर्तामोडका 30 वर्षीय राजु लिम्बूको मृत्यु भएको छ। मोटरसाइकल पछाडि बसेका मनोज शाह घाइते भएका छन्। उनको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको बिहार राज्यमा राजीनामा दिएको 24 घण्टापछि पुनः नीतिश कुमारले मुख्यमन्त्री पदमा शपथ ग्रहण गर्दै हुनुहुन्छ। भारतीय जनता पार्टीको समर्थनमा नीतिश कुमारले पुनः बिहारको जिम्मा लिन लाग्नु भएको हो। भाजपाका नेता सुशील कुमार मोदी उपमुख्यमन्त्री हुने तय भएको छ। बिहान 10:15 बजे राज्यपाल केशरीनाथ त्रिपाठीले शपथ ग्रहण गराउने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नीतिश कुमारको राजीनामापछि भाजपाको सहयोगमा 132 विधायकको समर्थन रहेको भन्दै राज्यपाल त्रिपाठीले सरकार गठनको आह्वान गर्नुभएको थियो। यससँगै नीतिश कुमारले छैटौं पटक मुख्यमन्त्रीको पद सम्हाल्ने हुनुभएको हो।
पाकिस्तानको मुल्तानमा एक बालिकाको बलात्कार गरेको सजाय स्वरूप गाउँलेको निर्णयमा आरोपीकी बहिनीलाई पनि बलात्कार गरिएको घटना सार्वजनिक भएको छ। पारिवारिक सम्बन्ध रहेका दुवै बालिकाको परिवारका 20 जनालाई प्रहरीले पक्राउ गरेको बीबीसीले उल्लेख गरेको छ। 12 वर्षीय बालिकाको बलात्कार भएपछि बसेको गाउँ पञ्चायत जिर्गाको बैठकले आरोपितकी 16 वर्षीय बहिनीलाई पीडितका दाजुले बलात्कार गरी बदला लिने निर्णय सुनाएको पाकिस्तानी प्रहरीले उल्लेख गरेको छ। घटनापछि दुवै बालिकाका आमाले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले पीडित दुई बालिकाका परिवारलाई पक्राउ गरी अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। इन्टरनेसनल च्याम्पियन्स कप फुटबल प्रतियोगिताको पछिल्ला खेलमा बार्सिलोना र युभेन्टस विजयी भएका छन्। बार्साले म्यान्चेस्टर युनाइटेडलाई तथा युभेन्टसले पीएसजीलाई पराजित गरेका हुन्। अमेरिकाको ल्यान्डरोभर स्थित मेरील्यान्ड रङ्गशालामा भएको खेलमा बार्साले म्यान युनाइटेडलाई 1-0 गोल अन्तरले पराजित गर्यो। खेलको 31औं मिनटमा नेमारले गरेको गोल बार्सालाई जितका लागि निर्णायक बनेको थियो। प्रतिस्पर्धात्मक खेलमा म्यान युनाइटेडले केही अवसर प्राप्त गरे पनि सदुपयोग गर्न सकेन। युभेन्टसले भने पीएसजीलाई 3-2 गोल अन्तरले पराजित गर्यो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफमा 1-0ले अगाडि रहेको युभेन्टसले दोस्रो हाफमा 2 गोल खाएर 2 गोल फर्काएको थियो। प्रतियोगितामा अहिले केही बेरमा म्यान्चेस्टर सिटी र रियल मड्रिड बीच प्रतिस्पर्धा हुनेछ। आज इन्टर मिलान र बायर्न म्युनिक बीच पनि प्रतिस्पर्धा हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। चिकित्सा शिक्षा सुधारको मागसहित 4 दिन यता अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रँदो, वार्ताको पहल भएन। तेस्रो चरणको स्थानीय तह निर्वाचनको तयारीका क्रममा एमाले स्थायी समितिको बैठक जारी। नयाँ शक्ति र सङ्घीय समाजवादी पनि चुनावी रणनीतिमा केन्द्रित। भारतको बिहारमा हिजो मुख्यमन्त्री पदबाट राजीनामा दिएका नीतिश कुमार भाजपाको सहयोगमा आज पुनः मुख्यमन्त्री बन्दै। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलका पछिल्ला खेलमा बार्सिलोना र युभेन्टस विजयी, म्यानु र पीएसजी पराजित। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।